नमस्ते सबैजनालाई। आज बिहिबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो सबैजना कमेन्टको हामी रिप्लाई गर्नेछौँ। र आज बजारमा -5.99 अङ्कको चाहिँ आज गिरावट भएको छ र एउटा सामान्य करेक्सन आएको छ आज बजारमा र 2640.96 मा गएर क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार 11 बजे खुलाँदै यहाँनिर एउटा टप बनाएको थियो जुन 2661 को एउटा टप बनाएको थियो लगभग लगभग 12 बजेर 15 मिनटसम्म र त्यसपछिको त्यो हाईलाई चाहिँ बजारले ब्रेक गर्न सकेन। त्यसपछि बजारले एउटा lower low lower high lower low lower high गर्दै एउटा साइडमा बजार बसेको थियो र लास्टमा चाहिँ गएर -5.99 अङ्कमा चाहिँ एउटा गिरावट आएको छ। एउटा नर्मल करेक्सन चाहिँ हामीले मान्न सक्छौँ र त्यस्तो ठुलो अङ्कले चाहिँ आज फल हुन सकेन होइन, त्यो नै हाम्रो लागि पोजिटिभ हो। र बजारमा चाहिँ लगभग लगभग अब चाहिँ बटम आइसकेको छ भनेर हामीले बुझ्न सक्छौँ, किनकि लगातार बजार कति दिन भयो भने 4 दिन भयो लगातार करेक्सन आएको र आज एउटा स्पिनिङ टप एउटा टाइपको एउटा डोजी टाइपको इन्डिसिजन क्यान्डल बनाएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने RFPL, BPCL, Pure Energy, Varun, SCPDBL, Radhi, AHL, त्यसै गरी युएल, बिएसएल, युपिसिएल, दोर्दी यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ OMPL, GRDBL, SMH, JS, LBB, Crest, NMIC, Sindhu यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Radhi, UPCL, BPCL, NGPL, AKPL, CSDC, SAPDBL, OMPL, SSPC, CGH यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ UPCL, Radhi, NGPL, AKPL, BPCL, HIDCL promoter, KBL, AHPC, HIDCL, Varun यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ OMPL, Radhi, UPCL, BPCL, AKPL, NGPL, Varun, Crest, AHPC, NMIC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको बजारमा टोटल टर्नओभर चाहिँ 7 अर्ब 97 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ। र आज बजारमा 94वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 153वटा कम्पनी चाहिँ घटेको रहेछ र एउटा चाहिँ आज हामी अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। चार्टमा मैले तपाईँलाई सधैँ नै के भनिरहेको छु भने बजार जबसम्म 2750 को लेभललाई चाहिँ बजारले ब्रेकआउट गर्न सक्दैन तबसम्म चाहिँ बजार बढ्नलाई एकदमै गाह्रो हुन्छ। हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको 2750 को लेभल हुनेछ र बजारले जुन हाम्रो यो जुन डोजीको लो थियो लगभग लगभग 2700 2650 को लेभल, यो लेभललाई भत्काइसकेपछि हाम्रो अर्को स्ट्रङ सपोर्ट जोन भनेको यो हरियो लाइन छ। यो हरियो लाइनबाट के भयो, मार्केटमा एउटा र्याली आयो, रातो लाइनसम्म गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, अहिले फेरि यही हरियो लाइनको नजिकबाट यसरी एउटा स्विङ आउन सक्ने सम्भावना एकदमै धेरै छ। त्यही भएर अब चाहिँ हामीले बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। यदि जो जसले बेचेर बस्नु भएको छ अब चाहिँ पार्सली इन्ट्री गर्ने बेला आइसकेको छ। मैले तपाईँलाई हिजो पनि भिडियोमा भनेको थिएँ होइन, पार्सली इन्ट्री गर्ने बेला आएको छ, किनकि अबको हाम्रो स्ट्रङ डिमान्ड जोन भनेको यही 2600 देखि 2620 को लेभलमा छ। किनकि यो रेन्जमा पहिला के आयो, यहाँबाट यसरी मार्केटमा एउटा करेक्सन आयो, त्यसपछि यो लेभलमा गएर एउटा राइज आयो, त्यसपछि फेरि यही सपोर्टमा आएर एउटा स्विङ आयो र अहिले फेरि यही सपोर्टमा आएर यसरी एउटा स्विङ आउन सक्ने सम्भावना धेरै छ। भनेपछि यो माथिको एउटा रातो ट्रेन लाइन र यो तलको हरियो ट्रेन लाइन, यो दुइटाको बिचमा चाहिँ बजार के भइरहेको छ, यसरी खेलिरहेको छ। भनेपछि अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पर्यो भने जबसम्म बजारमा यो 2600 देखि 2620 को लेभललाई बजारले भत्काउँदैन तबसम्म हामी स्टिल पोजिटिभै हुन सक्छौँ, किनकि लगातार 4 दिन करेक्सन आइसकेको छ र हामीले फ्लोट सिट हेर्छौँ भने बिस्तारै सेलभन्दा बाई नै धेरै हामीले देख्न सक्छौँ होइन। ब्याङ्किङ इन्डेक्समा एकुमुलेसन भइरहेको छ होइन, अरू सेक्टरमा पनि बिस्तारै हामीले सेलिङभन्दा बाइङै धेरै देख्न सक्छौँ र 58 नम्बरको प्लेयरले पनि ब्रोकरले पनि 58 नम्बरको ब्रोकरले पनि एभ्रिडे बाई नै धेरै गरिरहेको छ। भनेपछि पक्कै पनि विभिन्न जुन बाहिर हल्ला छ बजारमा त्यो हल्लाहरू फैलाएर चाहिँ स्मार्टफोनले किता खोसिरहेको अथवा एकुमुलेसन गरिरहेको जस्तो हामी देख्न सक्छौँ। किनभने बजारमा जतिसुकै पोजिटिभ न्युज आए पनि के भइरहेको छ, खेलाडीलाई किता पुगिरहेको छैन है। अब पोजिटिभ न्युजले केही पनि मार्केटलाई असर गर्दैन। अब हामीले त्यो सोचाइमा लाग्नु पऱ्यो, किनकि पोजिटिभ न्युज आउँछ र मार्केट बढ्छ भनेर हामीले त्यो सोच्नु भएन। जब बजारमा पोजिटिभ न्युज आउँछ त्यो बेलामा स्मार्टफोनले सेल गरिरहेको हुन्छ होइन। मैले तपाईँलाई यो टपमा पनि बेच्नु नै भनेको थिएँ, 50% कम्तीमा पनि एक्जिट गर्नु होला, फेरि यस्तो सपोर्ट जोनमा आयो भने हामीले 50% इन्ट्री गर्नको लागि एकदम सजिलो हुन्छ भनेर भनेको थिएँ होइन। यो क्यान्डलमा पनि जुन गुड न्युज आएको थियो यहाँ पनि सेल आयो, यो क्यान्डलमा पनि एकदमै गुड न्युज आएको थियो, यहाँ दिन यो बेलामा पनि के भयो त सेल आयो र यो दिन पनि के भयो त करेक्सन आयो। भनेपछि बजारमा पोजिटिभ न्युजले अहिले काम गर्दैन, जबसम्म खेलाडीलाई किता पुगेको छैन तबसम्म मार्केट बढ्नलाई एकदमै गाह्रो हुन्छ। र यदि यहाँबाट मार्केट बढेर 2750 को लेभललाई जस्ट ब्रेकआउट गर्यो भने चाहिँ बजारमा एउटा राम्रो र्याली अथवा एउटा ओरिजिनल एउटा ऱ्यापिड चाहिँ आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर अहिलेको लागि हाम्रो स्ट्रङ डिमान्ड जोन भनेको 2600 देखि यही 2620 को लेभलमा हो होइन। यो लेभल जबसम्म बजारले भत्काउँदैन तबसम्म हामी आत्तिनु भएन, किन भन्दाखेरि यो हरियो ट्रेन लाइन छ, यहाँबाट रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आएर यसरी एउटा स्विङ आउन सक्ने सम्भावना धेरै हुन्छ। अब चाहिँ तपाईँहरूले बेच्नको लागि भन्दा पनि यदि क्यासमा हुनुहुन्छ अथवा 50% 30% कति पर्सेन्ट क्यासमा हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ आफ्नो स्टकहरू लसमा भएको स्टकहरूलाई चाहिँ एभरेजिङ गर्ने बेला आएको छ। र जब यो 2600 लेभललाई भत्काउन थाल्यो भने हामीले क्यास आउट गर्नुपर्ने हुन्छ। अब यो लेभललाई भत्काउन एकदमै गाह्रो छ, पक्कै पनि एउटा हामीलाई एउटा स्विङ चाहिँ बजारले दिन सक्छ होइन, किनकि एउटा स्ट्रङ डिमान्ड जोनमा आएर जहिले पनि बजारले रियाक्ट गरेको हुन्छ होइन। त्यही भएर यो लेभलमा आएर पक्कै पनि बजारले रियाक्ट गर्न सक्छ। अहिले सबै एङ्गलबाट पोजिटिभै छ, मार्केट घट्नुपर्ने केही कारणै छैन होइन, सबै एङ्गलबाट बजारमा पोजिटिभै छ, त्यस्तो नेगेटिभ केही पनि छैन। र जस्ट खेलाडीहरूलाई चाहिँ किता नपुगेर चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ होइन। र बजारले आज एउटा इन्डिसिजन क्यान्डल अथवा स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ। अब यो स्पिनिङ टपको हाई भनेको लगभग लगभग 2660को लेभल, यदि आइतबारको बजारले 2660को लेभललाई ब्रेकआउट गर्यो भने एकदमै एउटा राम्रो एउटा मुभ आउन सक्छ, एउटा स्विङ चाहिँ आउन सक्छ बजारमा। त्यो लेभल चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। होइन भने चाहिँ बजार फेरि यो 2600देखि 2620को लेभलमा यो रेन्जसम्म आएर यसरी खेलेर पनि क्यान्डल यसरी के हुनसक्छ त माथि पनि जान सक्छ। हो, त्यो कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो। अब यदि तपाईँहरू 100% पोर्टफोलियोमा लोडेड हुनुहुन्छ भने अब चाहिँ हामीले बेच्नको लागि होइन है, अब चाहिँ हामी वेट एन्ड वाचमा बस्नु पऱ्यो। कम्तीमा पनि यो 2600 लेभलभन्दा माथि जेसुकै होस् बजार, हामीले के गर्नु पऱ्यो त वेट एन्ड वाचमा हामी बस्नु पऱ्यो। र 2600देखि 2620भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामीले कुनै पनि स्टक बेच्नु भएन, किनकि बजारमा त्यस्तो ठुलो अङ्कले झरेको छैन। हिजो -11 अङ्कको गिरावट थियो, आज कति अङ्कको छ -5 अङ्कको भनेपछि बजारमा अब लगभग लगभग एउटा बटम लगाइसकेको चाहिँ हामीले देख्न सक्छौँ। अर्को हप्ता चाहिँ बजारले पक्कै पनि यो 2750को लेभललाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ र यो लेभललाई ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी सबैभन्दा बेटर भनेको वेट एन्ड वाच है, वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। र यस्तो बेलामा चाहिँ हामीले कहिले पनि ब्रोकरको पैसा चाहिँ युज गर्नु हुँदैन। यस्तो साइडवेज मार्केटमा के हुन्छ त, यस्तो साइडवेज मार्केटमा चाहिँ कहिले पनि हामीले ब्रोकरको पैसा युज गर्नु भएन। आफ्नै पैसा चाहिँ के गर्नु पऱ्यो, कि त होल्ड गर्नु पऱ्यो, कि त क्यासमा 50% क्यासमा बस्नु पऱ्यो यस्तो बेलामा। होइन भने चाहिँ चुप लाएर हामी 2600देखि 2620भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी होल्ड गर्नु पऱ्यो। जबसम्म यो साइडवेज जोनलाई जुन दिन ब्रेकआउट गर्छ त्यो दिन बल्ल हामीले एउटा स्ट्रङ बाईको लागि अथवा ब्रोकरको पैसा पनि युज गर्दा केही फरक पर्दैन, किनकि यो जोन जहिले पनि के भएको हुन्छ, हामीले यतातिर हेऱ्यौँ भने होइन यो एउटा साइडवेज जोन हुन्छ, यो साइडवेज जोनलाई भत्काइदियो भने के हुन्छ त मार्केटमा एउटा र्याली आउन सक्ने सम्भावना के हुन्छ त धेरै हुन्छ। जस्तै यहाँ पनि के भएको थियो, यो जोनभित्र मार्केट खेलिरहेको थियो, यसरी यसरी यहाँबाट यसरी फलायो, यसरी के भयो यो जोनभित्र यसरी खेलिरहेको थियो, यो लेभललाई ब्रेकआउट गर्यो, रिटेस्ट गरेर यसरी माथि गयो भनेपछि हो यस्तो सेम अहिले केस के भएको छ, सेम यस्तै केस अहिले हामी देख्न सक्छौँ। एउटा साइडवेज जोनमा मार्केट चलिरहेको छ, यो जोन भनेको साइडवेज जोन हो। अब यो जोनलाई ब्रेकआउट गर्यो भने कि त माथिको लेभललाई ब्रेकआउट गर्छ कि त तलको लेभललाई ब्रेकआउट गर्छ। माथिको लेभललाई ब्रेकआउट गर्यो भने स्ट्रङ बाई भयो, तलको लेभललाई जुन 2600देखि 2620भन्दा तल आउनु थाल्यो भने फेरि हामीले एउटा स्ट्रङ सेलको लागि हेर्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले अहिले के याद गर्नु पऱ्यो भने जबसम्म बजार 2600देखि 2620भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन र 2750को लेभललाई ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हामीले क्यास म्यानेज गरेर अथवा पैसा खोजेर भए पनि हामीले यो लेभललाई ब्रेकआउट गरेपछि एउटा स्ट्रङ बाईको लागि चाहिँ हामी हेर्न सक्छौँ है त। र हाम्रो Facebook page Bijay smart trader अथवा बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले गएर फलो गर्नु होला। र यसको चाहिँ लिङ्क मैले यहाँनिर हाम्रो युट्युब च्यानलको चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँनिर लिङ्क राखिदिएको छु, सबैजनाले गएर लिङ्कलाई जस्ट क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ। र फेसबुक पेज खुलिसकेपछि मैले तपाईँलाई यहाँनिर के राखिदिएको हुन्छु त, बजार खुल्नुभन्दा अगाडि आजको स्ट्राटेजी भनेर मैले तपाईँलाई यहाँनिर राखिदिएको हुन्छु, कस्तो स्ट्राटेजी बनाउने, कुन सेक्टरमा इन्ट्री गर्ने अथवा कस्तो स्टकहरूमा इन्ट्री गर्ने। मैले जस्ट 2 मिनटको भिडियो 8 बजीदेखि 9 बजीभित्रमा तपाईँलाई मैले हालिदिएको हुन्छु। तपाईँले गएर हाम्रो विजय स्मार्ट ट्रेडर्स युट्युबमा गएर जस्ट डिस्क्रिप्सनमा गएर तपाईँले यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो अटोमेटिक फेसबुक पेज खुल्नेछ। त्यसपछि तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँहरू एकदम नयाँ हुनुहुन्छ भने एकदमै हेल्पफुल हुनेछ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो तपाईँहरू 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ, एकदमै डिस्काउन्टेड प्राइस छ। र ग्रुपमा बस्नुभयो भने तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको चाहिँ मैले एनालाइसिस गरिदिएको हुन्छु, कस्तो स्टकहरूलाई चाहिँ हामीले रिकभर गर्ने, रिकभर गरेर चाहिँ त्यसलाई हामीले लसहरूबाट चाहिँ कसरी रिकभर गर्ने अथवा कस्तो स्टकहरूलाई लङ टर्ममा राख्ने, कस्तो स्टकहरूलाई सर्ट टर्ममा राख्ने र लस भएको स्टकहरूबाट चाहिँ हामीले कसरी रिकभर गर्ने अथवा पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने त्यसलाई हामीले कसरी धेरैवटा स्टकहरूलाई चाहिँ हामीले कसरी चाहिँ सानो बनाउने होइन, त्यो कुराहरू चाहिँ हामीलाई एकदमै हेल्पफुल हुनेछ, तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू पनि एभ्री सन्डेबाट नयाँ क्लासहरू रन भइरहेको हुन्छ। क्लास लिनको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ, मैले 1 आवरको चार्ट लिएर आएको छु। 1 आवरको चार्टमा पनि एउटा फलिङ वेज प्याटर्न हेर्दा यसरी यहाँबाट यसरी माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गएर यो लेभलमा आएर फेरि एउटा माथि राम्रो एउटा स्विङ चाहिँ आउन सक्ने सम्भावना हामीले देख्न सक्छौँ। अब यो सपोर्ट जोन हेर्नु त, यो रातो लाइन एउटा सपोर्ट जोन छ, यो रातो लाइन भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलमा आएर यसरी क्यान्डलहरू खेलिरहेको छ र एउटा कुन क्यान्डल बनाएको छ यहाँ डोजी क्यान्डल बनाएको छ। अब यो डोजीको हाइलाई लगभग लगभग 2650को लेभललाई आइतबारको बजारले ब्रेकआउट गर्नु पऱ्यो होइन। यो लेभललाई ब्रेकआउट गर्यो भने र लास्ट आवरमा हेर्नु त, लास्ट आवरमा के भएको छ, तिनवटा आवरमा भोल्युम आएको छैन भने लास्ट आवरमा एकदमै ठुलो भोल्युम आएको छ, बाईको भोल्युम आएको छ। यो भनेको बाईको भोल्युम हो। त्यही भएर अब हामीले के बनाउनु पऱ्यो भने, कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने बजार अहिले एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ र यो माथिको लाइन भनेको हाम्रो सप्लाई जोन हो, यो निलो लाइन भनेको सप्लाई जोन हो। अब यो लेभलले यहाँसम्म गएर एउटा लगभग लगभग हाम्रो कतिको लेभल छ, यो 2700को लेभल, यो 2700को लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ, अथवा अहिलेको लागि हामीले फर्स्ट टार्गेट भनेको 2700को लेभल लिन सक्छौँ। 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि बजारमा एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। अहिले हेर्दा बजारमा के भएको छ, यो रातो लाइन मैले यहाँ तानेको छु, रातो लाइनबाट यसरी निलो लाइनमा गयो, रातो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि रातो लाइनमा आएर अब यो लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने बजार एकदम स्ट्रङ हुन्छ। र यदि यो लेभललाई पनि भत्काइदियो भने लगभग लगभग यही यो लेभललाई पनि भत्काइदियो भने चाहिँ बजार के हुनसक्छ, अलि तल आउन सक्छ। त्यही भएर अब अर्को हप्ता चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ बजारको लागि। र बजारमा अहिले हामीले 1 आवरको चार्टमा हेऱ्यौँ भने लास्ट आवरमा चाहिँ एउटा डोजी क्यान्डल बनाएको छ होइन। र डेमा चाहिँ हामीले हेर्न सक्छौँ, डेमा चाहिँ एउटा स्प्रिङ टप बनाएको छ अथवा जुन डोजी क्यान्डलै हो होइन, इन्डिसिजन क्यान्डलले बनाएको छ। र 1 आवरमा हामीले हेऱ्यौँ भने पनि इन्डिसिजन क्यान्डल बनाएको छ। कम्तीमा पनि यो लेभललाई चाहिँ कम्तीमा पनि ब्रेकआउट गर्नु पऱ्यो होइन। 2660लाई ब्रेक गऱ्यो भने एकदमै राम्रो, अथवा 2600 यो लेभल लगभग 45को लेभललाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ बजारमा एउटा मुभ चाहिँ आउन सक्ने सम्भावना धेरै हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट भनेको यो 2700को ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई भत्काइदियो भने चाहिँ एउटा राम्रो र्याली चाहिँ आउन सक्ने सम्भावना धेरै हुन्छ। यो चाहिँ हामीले 1 आवरबाट हेऱ्यौँ र हामी एकचोटि अब इन्डिकेटर वाइज हेरौँ, जस्तै हामी डेको चार्ट लगाएर हेरौँ। डेको चार्टमा हामीले इन्डिकेटर जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडल ब्यान्डलाई नै टच गरेर फर्किरहेको छ होइन, मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको छ। अब मिडल ब्यान्डभन्दा माथि बस्नको लागि चाहिँ आइतबारको बजारले के गर्नु पर्छ, लगभग लगभग 2655 भन्दा माथि चाहिँ के हुनुपर्छ, सस्टेन हुनु पऱ्यो। 2655 अथवा 60को लेभललाई चाहिँ ब्रेकआउट गरेर माथि सस्टेन भयो भने के हुन्छ त, मिडल ब्यान्ड ब्रेकआउट हुन्छ। त्यसपछि के हुन्छ त, अप्पर ब्यान्डसम्म जाने सम्भावना धेरै हुनेछ। होइन भने फेरि लोवर ब्यान्ड भनेको हाम्रो कहाँ छ त, लोवर ब्यान्ड भनेको अर्को सपोर्ट हाम्रो कतिको लेभलमा छ, ट्याक्कै 2600को लेभल होइन त, जुन मैले भनि नै रहेको छु 2600को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर अब आउने हप्ता एकदमै इम्पोर्टेन्ट हुनेछ। मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको छ, बोलिङ्गर ब्यान्डबाट हामी त्यस्तो खासै पोजिटिभ हुनुपर्ने चाहिँ केही पनि छैन। र आइतबार 2655 60लाई ब्रेक गऱ्यो भने चाहिँ फेरि हामी एउटा स्ट्रङ पोजिटिभ चाहिँ हुन सक्छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ, एमएसिडीबाट के देखिन्छ। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीले अहिलेसम्म चाहिँ सेल सिग्नल दिएको छैन, तर यो निलो लाइन र पहेँलो लाइन चाहिँ यो जिरो लाइनभन्दा माथि गएको छ, त्यो चाहिँ हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। अब यहाँ यसरी एउटा हुक बनाएर यसरी माथि जान थाल्यो भने फेरि के हुन्छ त, एउटा स्ट्रङ बाई सिग्नल हुनेछ। एमएसिडीले अहिलेसम्म सेल सिग्नल चाहिँ दिएको छैन है त। जस्तै हामी यहाँ हेर्न सक्छौँ होइन, यहाँ यतातिर पनि हुक बनाएको हुन्छ होइन। जस्तै हामीले यहाँ देख्न सक्छौँ, जस्तै यहाँनिर पनि के गर्न लागेको थियो, यहाँ क्रस ओभर गर्न खोजेको थियो, क्रस ओभर गरेन यहाँबाट एउटा स्विङ आयो। त्योभन्दा अगाडि कहाँ बनाएको थियो हामीले यतापट्टि हेर्न सक्छौँ, त्योभन्दा अगाडि कहाँनिर बनाएको छ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ पनि के बनाएको थियो, सेल सिग्नल दिन दिन खोजेको थियो, सेल सिग्नल दिन सकेन, एउटा हुक बनाएर माथि गयो। यहाँ पनि सेल सिग्नल दिन दिन खोजेको थियो तर दिन सकेन, त्यसपछि के भयो त बजार स्ट्रङ भएर माथि गयो होइन। सेम त्यस्तै केस हुनसक्छ यहाँनिर। अहिलेसम्म सेल सिग्नल चाहिँ दिएको छैन, जिरो लाइनभन्दा माथि नै छ, हिस्टोग्राम बार के लेभलमा मधुरो हुँदै गएको छ, तर यो हाम्रो एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ के भएको छ, यो जिरो लाइनभन्दा माथि नै गइसकेको छ। अब यहाँबाट यसरी हुक बनाएर माथि गयो भने चाहिँ के हुन्छ त, एकदमै स्ट्रङ बाई सिग्नल आउनेछ। भनेपछि एमएसिडीबाट चाहिँ हामी त्यस्तो पोजिटिभ नेगेटिभ हुनु पनि केही पनि छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआईमा के देखिन्छ। आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआईमा मैले तपाईँलाई यहाँ ट्रेन लाइन तानेर हेऱ्यो भने, मैले तपाईँलाई यो ट्रेन लाइन पनि हिजो तानेर देखाएको थिएँ। यो ट्रेन लाइन तानेर हेऱ्यो भने लगभग लगभग ट्रेन लाइनको लगभग लगभग के छ त, नजिकै छ। भनेपछि अब के हुनु पऱ्यो त आइतबारको बजार, यहाँ हामी आरएसआई इन्डिकेटरबाट हेऱ्यौँ भने आरएसआईमा पनि के भएको छ, रातो लाइनबाट हरियो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि हरियो लाइनमा गएर यो रातो लाइनलाई छोडेर यसरी हरियो लाइनलाई ब्रेकआउट गऱ्यो भने लगभग 60को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने के हुन्छ त, नेप्सेमा पनि लगभग लगभग 2750को लेभल ब्रेकआउट हुन्छ, त्यसपछि एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। र आरएसआईमा पनि हामीले अहिले लगभग लगभग 44को लेभलमा छ, लगभग लगभग हामीले 40को लेभललाई टच गरेर चाहिँ आइतबार फर्किन सक्ने सम्भावना धेरै हुन्छ। र 60को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। आरएसआईबाट पनि हामी एकदमै अहिलेको लागि चाहिँ पोजिटिभ हुन सक्छौँ, किनकि आरएसआईमा यो जुन सपोर्ट लाइन छ यो ट्रेन लाइन चाहिँ भत्काएको छैन। अब यो लेभललाई यहाँ छोएर यसरी माथि गयो भने यो हरियो लाइनलाई पनि ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। आरएसआईबाट पछि चाहिँ हामी एकदमै अहिलेको लागि चाहिँ एकदमै स्टिल पोजिटिभ हुन सक्छौँ है त। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गरेको छ।
पिभोट लगाएर हेऱ्यौँ भने पिभोटको सपोर्ट भनेको 2610को लेभलमा छ, त्यही हो, मैले त अघि नै भनिसकेँ होइन। 2600देखि 2620 भनेको हाम्रो स्ट्रङ डिमान्ड जोन छ। पिभोटले पनि त्यही देखाएको छ। पक्कै पनि यो लेभलसम्म आएर माथि जाने हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। यो लेभललाई छोएर यसरी माथि जाने हो कि भनेर हामीले एउटा एजम्सन पनि गर्न सक्छौँ। र पिभोटबाट हामी हेर्छौँ भने पिभोटले पनि सेम त्यही नै देखाएको छ। 2600को लेभल, 2600देखि 2610को लेभल सपोर्ट देखाएको छ र यो लेभललाई छोएर चाहिँ माथि जान थाल्यो भने पहिलो रेजिस्टेन्स भनेको हाम्रो लगभग लगभग 2690देखि 2700को लेभल छ, त्यसलाई ब्रेकआउट गऱ्यो भने 2780को चाहिँ हामीले टार्गेट देख्न सक्छौँ। र पिभोटबाट पनि हामी त्यस्तो नेगेटिभ हुनु पनि केही पनि छैन है त। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेर चाहिँ एकचोटि हामी नेप्से अल्फाबाट हेरौँ। जस्तै हामी ट्रेडिङ सिग्नलबाट जाउँ, हामी यहाँनिर ट्रेडर फ्लोर सिटमा जाउँ र त्यसपछि गएर समरीमा गएर हामी हेऱ्यौँ भने 58को स्टिल बाई नै छ है। एभ्रिडे 58ले बाई नै गरिरहेको छ, 42ले सेल गरेको छ, 34ले बाई गरिरहेको छ, 45ले सेल गरिरहेको छ, 49को बाई नै धेरै छ, 17को पनि बाई छ, 77को पनि बाई छ, 48को पनि बाई छ र 28को सेल छ र 62को सेल छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको चाहिँ बाइङ प्रेसर देख्न सकिन्छ भने चारवटा ब्रोकरको मात्र सेलिङ प्रेसर धेरै रहेछ। र आज चाहिँ बजारमा सप्लाईभन्दा डिमान्ड धेरै रहेछ भन्ने हामी बुझ्न सक्छौँ। त्यही भएर बजारमा चाहिँ एउटा इन्डिसिजन क्यान्डल बनाएको छ होइन। किन भन्दाखेरि एउटा इन्डिसिजन बन्नुको मतलब चाहिँ न त बायरहरू चाहिँ एक्टिभ भएको छ, न त सेलरहरू नै एक्टिभ भएको छ। त्यही भएर न त बजार धेरै अङ्कले माथि जान सक्यो, न त धेरै अङ्कले तल जान सक्यो भनेपछि बजार एउटा इन्डिसिजन क्यान्डल बनाएको छ। त्यही भएर बजारमा चाहिँ आज इन्डिसिजन क्यान्डलमा चाहिँ सप्लाईभन्दा डिमान्ड पछि चाहिँ धेरै रहेछ भन्ने हामी बुझ्न सक्छौँ। र यदि तपाईँहरू नयाँ हुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला। तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन सबैजनाको चाहिँ कमेन्टको हामी रिप्लाई गर्नेछौँ। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। एलआइसिएन एनालाइसिस प्लिज भन्नुभएको छ। एलआइसिएन हेरौँ एकचोटि हामी। एलआइसिएन हामी हेर्छौँ भने एलआइसिएन के भएको छ, एकदमै डाउन ट्रेन्डमा छ अहिले होइन। एलआइसिएन के भएको छ, एकदमै स्ट्रङ डाउन ट्रेन्डमै छ। र अब यसले तपाईँ यस्तो बेलामा तपाईँले के याद गर्नु पऱ्यो भने म चाहिँ एलआइसिएन सर्ट टर्मको लागि भन्दा पनि एउटा लङ टर्मको लागि चाहिँ अथवा मिड टर्मको लागि, लङ टर्मको लागि चाहिँ बाई गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ एकदमै बेस्ट छ। सर्ट टर्मको लागि भन्दा पनि तपाईँले मिड टर्म र लङ टर्मको लागि चाहिँ एकदमै राम्रो हुनसक्छ। सर्ट टर्मको लागि चाहिँ त्यस्तो खासै पोजिटिभ चाहिँ छैन है त। प्योर इनर्जी टार्गेट र ऊर्जाको चार्ट एनालाइसिस गरिदिनु न भन्नुभएको छ। प्योर इनर्जी अब आइपिओ भइहाल्यो, हामी ऊर्जा हेरौँ है। ऊर्जा एकदमै राम्रो देखिरहेको छ है। ऊर्जा एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ होइन, र एउटा ह्यामर क्यान्डल बनाएको छ। यो एउटा स्ट्रङ सपोर्ट जोनमा आएर ह्यामर क्यान्डल बनाएको छ। यो लेभललाई भत्काउन सकिरहेको छैन। लगभग तपाईँले कतिको रेन्ज भने 200 लगभग 40को रेन्ज, 240 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु पऱ्यो। र ऊर्जालाई हामीले यसरी एउटा ट्रेन लाइन तान्यो भने यो ट्रेन लाइन अहिलेसम्म भत्काउन सकिरहेको छैन भने चाहिँ तपाईँले 240 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ ऊर्जामा आत्तिनु पर्दैन। ऊर्जा स्टिल के बनाएको छ, यसरी एउटा higher high higher low higher high higher low गर्दै माथि गइरहेको छ होइन। अहिलेसम्म यो ट्रेन लाइनलाई चाहिँ भत्काएको छैन, किनकि यो ट्रेन लाइन भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ, यो ट्रेन लाइन भनेको एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ र यही ट्रेन लाइनमा आएर चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल बनाएको छ भनेपछि तपाईँले के गर्नु पऱ्यो त, अहिलेको लागि तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ अथवा ऊर्जालाई एउटा बेस्ट बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। यसरी नै लो भोल्युम र लो डिजिटले मार्केट 1 मन्थ लगाएर डाउन जाँदै गयो भने भनेर भन्नुभएको छ होइन। अब हामीले त्यो के याद गर्नु पऱ्यो भने जस्तै हामी नेप्सेमा जाउँ ल है, नेप्सेमा यहीँ जाउँ ल। यहीँनिर मैले तपाईँलाई के भनेको छु भने ल मानौ तपाईँले एक महिना डाउन गयो भने भन्नुभएको छैन। अब यदि मानौ 2600देखि 2620को लेभललाई भत्काइदियो भने के गर्नु पऱ्यो, हामीले कम्तीमा पनि 60देखि 70% चाहिँ पोर्टफोलियो एक्जिट गर्नु पऱ्यो है। त्यसपछि जतिसुकै तल आओस् के भयो, हामीले के गर्नु पर्छ, हामीसँग त 70% अथवा 50% भन्दा बढी हामीसँग क्यास हुन्छ। जतिसुकै तल आओस् त्यसो हामीलाई मतलब भएन। फेरि तलपट्टि हामीले कहाँनिर गएर चाहिँ मार्केटमा एउटा बाउन्स ब्याक आउँछ, त्यहाँनिर गएर चाहिँ के गर्नु पर्छ, हामीले एभरेजिङ गर्नु पऱ्यो अथवा फेरि एउटा स्ट्रङ बाई गर्नु पऱ्यो हो। त्यो कुरा चाहिँ हामीले के गर्नु पऱ्यो भने जहिले पनि हामीले बाई गरिसकेपछि अब मानौँ यदि 2600देखि 2660को लेभललाई भत्काइदियो भने के गर्नु पऱ्यो त, हामीले के लेभलमा क्यास म्यानेज गर्नु पऱ्यो होइन। हो त्यसरी चाहिँ हामीले एउटा स्ट्राटेजी बनाउनु पऱ्यो है त। एसडिएल अब बेच्न हुन्छ, धेरै होल्ड भयो, 1200को बाई थियो, के गर्ने होला भन्नुभएको छ। एसडिएल हेरौँ त एकचोटि हामी। एसडिएल 1200मा बाई गर्नुभएको रहेछ। एसडिएल 1200मा बाई गर्नु भएको छ भनेपछि त किन आत्तिनु पर्यो अहिले? एसडिएल त एउटा साइडवेज जोनमा चलिरहेको छैन, यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। किन भन्दाखेरि यो ट्रेन लाइनलाई एकदमै एउटा स्ट्रङ डिमान्ड जोन बनाएर के गरिरहेको छ, यही लेभलमा साइडवेज बसिरहेको छ भनेपछि यहीँबाट यसरी फर्किने सम्भावना धेरै हुन्छ। त्यस्तो एसडिएलमा आत्तिनु पर्ने केही पनि छैन है त। पिपिसिएलको एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। पिपिसिएलमा राम्रो होल्डिङ छ सर है, पिपिसिएलमा राम्रो देखिरहेको छु, एक दुई दिन भयो राम्रै चाम आउन खोजिरहेको छ होइन। पिपिसिएलमा हामीले हेर्न सक्छौँ भने पिपिसिएल अहिलेसम्म के भइरहेको छ, यसरी एउटा के भइरहेको छ त, यसरी एउटा अपट्रेन्ड गइरहेको छ, यसरी एउटा के भइरहेको छ, higher high higher low higher high higher low higher high higher low गर्दै अब यहाँबाट फेरि एउटा हायर हाई बन्ने सम्भावना एकदम धेरै हुनेछ। पिपिएलमा हामीले विकली लगाएर हेऱ्यौँ भने पनि एकदमै के भइरहेको छ त, विकलीबाट हामी हेर्छौँ भने के भइरहेको छ, यसरी एउटा हामीले तलबाट ट्रेन लाइन तान्यो भने एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यो ट्रेन लाइनलाई के भएको छ, रेस्पेक्ट गरिरहेको छ। अहिलेसम्म के भएको छ, यो ट्रेन लाइनभन्दा मुनि आउन सकिरहेको छैन भनेपछि अब हामीले के याद गर्नु पऱ्यो त, यहाँ तलपट्टि किन्नु पऱ्यो माथिपट्टि बेच्नु पऱ्यो, तलपट्टि किन्नु पऱ्यो माथि बेच्नु पऱ्यो, तल किन्नु पऱ्यो माथि बेच्नु पऱ्यो भनेपछि अहिले भनेको बाई गर्ने बेला हो होइन। हो पिपिसिएललाई चाहिँ हामीले के गर्नु पर्यो, एउटा स्ट्रङ बाईको लागि हामीले हेर्न सक्छौँ है त। एएचपिसी र एमकेएचएल हेरिदिनु न भन्नुभएको छ। एएचपिसीमा फन्डामेन्टल पनि राम्रो छ, एकदमै राम्रो छ है एएचपिसी। एएचपिसीलाई चाहिँ पार्सियली हेर्दा पनि हुन्छ होइन। हामीले डेकै क्यान्डल लगाएर हेरौँ। एएचपिसी हामीले हेर्दाखेरि चाहिँ एएचपिसीको एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल थियो, यो लेभलभन्दा तल जान सकेन होइन। एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ बाउन्स ब्याक भएको छ। अब यो हाईलाई चाहिँ बजारले ब्रेक गर्यो भने, एएचपिसीले चाहिँ यो हाईलाई ब्रेक गर्यो भने अहिलेको लागि तपाईँले 320को टार्गेट लिन सक्नुहुन्छ भने त्यो हाईलाई ब्रेक गर्यो भने 340को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। अप्पर भन्नुभएको छ, अप्परलाई त तपाईँले अहिले सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि चाहिँ बेस्ट हो होइन, किनकि एकदमै सस्तो छ। यो प्राइसमा पछि अप्पर पाउन गाह्रो हुन्छ, तपाईँले अप्परलाई हेर्न सक्नुहुन्छ। सिन्धु सेलर होल्ड भन्नुभएको छ, सिन्धुलाई चाहिँ पार्सियली सेल गर्दा बेटर देखिन्छ है। एसएपिडिबिएल पिएमएलआई सानिमा अपी भन्नुभएको छ। एसएपिडिबिएल अब खेलाडी लागेको स्टक हो होइन। अब यसलाई तपाईँले प्रफिट भएको छ भने बिस्तारै प्रफिट बुक गर्नु पऱ्यो। पिएमएलआई एकदमै सस्तो प्राइसमा छ अहिले, पिएमएलआईलाई बिस्तारै एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। सानिमा ब्याङ्क एकदमै बेस्ट ब्याङ्क अहिलेको लागि होइन। र अपीमा एकदमै राम्रो फन्डामेन्टल यसपालि राम्रो रिपोर्ट आएको छ अपीको होइन। तपाईँले यो पिएमएलआई सानिमा र अपीलाई चाहिँ तपाईँले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। युपिसिएल भनेको अब खेलाडीको स्टक हो होइन। युपिसिएलमा के भएको छ त, खेलाडी लागेको स्टक हो। युपिसिएल छ भने चाहिँ होल्ड गर्नु पऱ्यो होइन। आज पनि एउटा राम्रो राइज आएको छ। युपिसिएलमा चाहिँ सिम्पल फन्डा के छ भने जबसम्म यो ट्रेन लाइनलाई चाहिँ भत्काउँदैन तबसम्म हामी के गर्नु भएन त, बेच्नु भएन। जबसम्म यो ट्रेन लाइनलाई भत्काउँदैन तबसम्म हामी युपिसिएलमा चाहिँ आत्तिनु भएन। एनजिपिएल बाई जोन भन्नुभएको छ। एनजिपिएल हेरौँ एकचोटि हामी। एनजिपिएल पनि त्यही हो, युपिसिएल एनजिपिएल भनेको खेलाडी लागेको स्टक हो। अब एनजिपिएलको बाई जोन भनेको लगभग आज यही ट्रेन लाइनलाई टच गरेर फर्केको छ होइन। अब यही हो, यही लेभलमा हो एनजिपिएल खेलाडी लागेको स्टक हो। रिस्क लिनले अब यहीँ लिन सक्नुहुन्थ्यो होइन। अब यो धेरै नै माथि गइसकेको छ। अब यो यस्तो स्टकहरूमा भन्दा अरूतिर बाई गर्दा बेटर देखिन्छ है। बिएफसी एसएमबी एसपिसी भन्नुभएको छ। अब यो के भन्नुभएको, बाई गर्ने कि सेल गर्ने भन्नुभएको छ। अब यो 2600 भन्दा माथि बस्नुन्जेलसम्म सबै स्टक होल्डै गर्नु होला है। पिएसएलको टार्गेट कति सपोर्ट कति राम्रो हेरौँ गुरु भन्नुभएको छ। पिएसएलको मैले अघि नै भनिहालेँ होइन। पिएसएलको हामीले हेर्छौँ भने पिएसएलको एउटा स्ट्रङ डिमान्ड जोन कहाँ छ त, यो लेभल भनेको एकदमै एउटा स्ट्रङ सपोर्ट जोन छ अहिलेको लागि होइन। यो जोन भनेको के हो त, एउटा स्ट्रङ डिमान्ड जोन छ। अब यही लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी स्ट्रङ होल्ड गर्नु पऱ्यो। र हाम्रो पहिलो टार्गेट भनेको यो जुन पहिलाको आएछ यो हाम्रो पहिलो टार्गेट हुन्छ। लगभग 650को हाम्रो पहिलो टार्गेट हुनेछ भने त्यसलाई ब्रेक गऱ्यो भने त्यसपछिको टार्गेट भनेको लगभग 750को हाम्रो टार्गेट हुनेछ। अहिलेसम्म पिएसएल एउटा स्ट्रङ सपोर्ट जोनभन्दा माथि नै छ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला। तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई चाहिँ हामी भोलि शनिबार शुक्रबारको दिन बिदाको दिन छ, सबैजनाको हामी कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र जाँदा जाँदै फेरि पनि तपाईँलाई के भन्न चाहनुहुन्छ भने यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर अथवा मेरो भिडियो पक्कै पनि तपाईँलाई राम्रो लाग्छ भने हामीसँगै बसेर ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र टेक्निकल एनालिसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजार त्यही हो, 2600देखि 2620 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। र अहिलेको लागि फर्स्ट टार्गेट भनेको 2750को लेभल छ, यसलाई ब्रेक गरेपछि बल्ल बजारमा एउटा राम्रो र्याली आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। अहिलेसम्म त्यस्तो आत्तिएर भागिहाल्नु पर्ने केही पनि छैन, एक्जिट हुनु पऱ्यो निस्किहाल्नु पर्ने केही पनि छैन। वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। र भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। आजको लागि यति नै, हस्त नमस्ते।